जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सत्ता गठबन्धन प्रदेश सभा र प्रतिनिधि सभाको सिट बाँडफाँडको सहमति नजिकमा पुग्यो। मध्य प्रदेशमा जसपालाई आधा, बाँकी अरू दलहरूलाई। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेका प्रत्येक वडाबाट ज्येष्ठ नागरिकलाई भत्ता वितरण कार्य सुरु। स्थानीयमा छायो खुसी। नेपाल राष्ट्र ब्याङ्कले दशैंका लागि 22 अर्ब रुपैयाँ ब्याङ्किङ प्रणालीमा पठायो। यस वर्ष दशैं लक्षित 25 अर्ब रुपैयाँ भन्दा माथिको नयाँ नोट बजारमा। मेक्सिकोमा प्रहरी तालिम केन्द्रमा गोली प्रहार, 6 जना प्रहरीको हत्या, फरार भएका बन्दुकधारीको खोजी कार्य जारी। र इङ्ल्यान्डसँगको पाँचौं टी20 क्रिकेटमा पाकिस्तान विजयी। पाकिस्तान र इङ्ल्यान्ड बीचको सातौं तथा अन्तिम टी20 खेल आइतबार हुने। अब समाचार विस्तारमा। नवरात्रको चौथो दिन दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी चौथो कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गर्ने शास्त्रीय विधि छ। आध्यात्मिक, आदि भौतिक र आदि दैविक यी तीन तापलाई कुष्मा भनिन्छ। नवदुर्गा मध्येकी चौथो देवी कुष्माण्डाले शरणमा आएका भक्तको तीनै ताप हरिदिने भएकैले यो नामाकरण भएको हो। कुष्माण्डाले सुराले भरिएका घडा तथा रगतयुक्त पात्र धारण गर्ने विभिन्न पुराणमा उल्लेख गरिएको छ। नवरात्रको पहिलो दिन असोज 10 गते सोमबार दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। त्यसै दिन घटस्थापना गरिएको स्थानमा नौ दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरियो। दोस्रो दिन मंगलबार पूजा स्थलमा दोस्रो ब्रह्मचारिणी देवीलाई आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो भने तेस्रो दिन बुधबार चन्द्रघण्टा देवीको निष्ठाका साथ पूजा आराधना गरिएको थियो। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने शास्त्रीय नियम छ। यिनै नौवटा दुर्गाका रूपलाई नवदुर्गा पनि भनिन्छ। सत्ता गठबन्धन प्रदेश सभा र प्रतिनिधि सभाको सिट बाँडफाँडको सहमति नजिक पुगेका छन्। सिट बाँडफाँडमा सहमति जुटाउन गठित कार्यदलका सदस्यहरूका अनुसार प्रतिनिधि सभाको 165 मध्ये अधिकांश क्षेत्रमा सहमति जुटेको छ। केही क्षेत्रमा दुईवटा दलको दावी छ र आपसमा संवाद गरेर सल्टाउने समझदारी भएको छ। प्रदेश सभाको सिट बाँडफाँडका लागि कार्यदलका संयोजक कृष्ण प्रसाद सिटौलाले क्षेत्रगत प्रस्ताव ल्याएका छन्। त्यसमा छलफल चलिरहेको एक सदस्यले बताए। अहिलेसम्मको छलफल हेर्दा देशभरमा मोटामोटी आधा सिट कंग्रेसले लिएर बाँकी अरू दलले बाँड्ने जस्तो देखिएको छ। मध्य प्रदेशमा भने आधा सिट जनता समाजवादी पार्टी जसपाले पाउने र बाँकी अरू दलले बाँड्ने देखिएको छ। मध्य प्रदेशको 8 जिल्लामा हरेक जिल्लामा 4 अर्थात् कुल 32 प्रतिनिधि सभा निर्वाचन क्षेत्र छ। कार्यदलका एक सदस्यका अनुसार 12 क्षेत्र नम्बर 1 कंग्रेसले पाउने भएको छ भने 2 र 3 जसपाले लिनेछ। प्रतिनिधि सभामा आधा सिट पाएको जसपाले प्रदेशमा पनि त्यही हाराहारी पाउने देखिएको छ। कार्यदलका एक सदस्यका अनुसार प्रदेश सभाको 64 सिटमध्ये 30-32 सिट जसपाले पाउने सम्भावना छ भने बाँकी अरू दलहरूले लिनेछन्।
हरेक वर्षको सेप्टेम्बर 29 तारिकमा विश्वभरि मुटु दिवस मनाइँदै आएको छ। मुटु एउटा सानो पम्प जस्तो अङ्ग हाम्रो छातीमा जन्मेदेखि मरणसम्म रगतको चाप हरेक धमनी अनि कोशिकाहरूमा पठाइन्छ। सन् 2012मा विश्वभरिका स्वास्थ्य संगठन अनि सरकार प्रमुखहरू मिलेर सन् 2025 सम्म विश्वभरि नै नसर्ने रोगहरूलाई 25%ले कम गर्ने साझा सहमति गरेका छन्। नसर्ने रोगहरूको कुरा गर्दा हरेक वर्ष करिब 2 करोड मान्छेहरू हृदयघात अनि हृदय सम्बन्धी रोग समस्याहरूले मरिरहेका तथ्याङ्क छ। विश्व मुटु संगठनले मुटुको यही संवेदनशीलता र महत्त्वलाई ध्यानमा राख्दै हरेक वर्ष सेप्टेम्बर 29लाई मुटु दिवसका रूपमा मनाउन थालेको हो। टिभी जर्नालिस्ट रेसिका आले मगरले तयार पार्नु भएको एक रिपोर्ट।
विश्व मुटु फेडरेसन र विश्व स्वास्थ्य संगठनले सन् 2000देखि सेप्टेम्बरको अन्तिम आइतबारलाई विश्व मुटु दिवसका रूपमा मनाउन थाले पनि सन् 2012देखि सेप्टेम्बर 29लाई विश्व मुटु दिवसका रूपमा मनाउने गरिएको छ। पछिल्लो समय मुटु रोगीको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। नेपालमा 25% अर्थात् झण्डै 75 लाख नागरिक कुनै न कुनै प्रकारका मुटु रोगबाट पीडित रहेका सरकारी तथ्याङ्क छ। 10-15 वर्ष अगाडि 50 वर्ष नागेपछि मात्र मुटु सम्बन्धी समस्या देखिने गरेकोमा अहिले युवा र बालबालिकालाई 10-15 वर्ष अगाडि 50 वर्ष नागेपछि मात्र मुटु सम्बन्धी समस्या देखिने गरेकोमा अहिले युवा र बालबालिकालाई नै मुटु सम्बन्धी समस्या देखिन थालेको छ। विश्व स्वास्थ्य संगठनले सन् 2030 सम्ममा विश्वभर मुटु रोगबाट ज्यान गुमाउनेको संख्या वर्षेनी 2.5 करोड पुग्ने अनुमान गरेको छ। नेपाल लगायतका विकासोन्मुख देशमा हृदयघात भएर ज्यान गुमाउनेको संख्या 35% भन्दा बढी पुग्ने अनुमान गरिएको छ। नेपालमा झण्डै 30% वयस्कलाई उच्च रक्तचाप छ भने 20%लाई कोलेस्ट्रोल। नेपालमा झण्डै 30% वयस्कलाई उच्च रक्तचाप रहेको छ भने 20%लाई कोलेस्ट्रोल भएको छ। यस्तै 10%लाई मधुमेह छ। नेपालमा मात्रै वर्षेनी 3338 जनाको मृत्यु हुने गरेको तथ्याङ्क छ। नेपालमा मुटुरोग बढ्नुको प्रमुख कारण नेपाली आकाशमा घोलिएको विषायुक्त हावा रहेको WHOले जनाएको छ। वायु प्रदूषणले गर्दा नेपालमा वर्षेनी 923 जना फोक्सोको क्यान्सर, 1770 जनामा दम र 740 जनामा तल्लो सास नलीको संक्रमण हुने गरेको छ। यी सबैका कारण वर्षेनी 9,943 जना नेपालीको अकालमै मृत्यु हुने गरेको पनि प्रतिवेदनमा उल्लेख छ। सरकारी तथ्याङ्क अनुसार झण्डै 30% वयस्कलाई उच्च रक्तचाप रहेको छ, 20%लाई कोलेस्ट्रोल रहेको छ भने 10%लाई मधुमेह रहेको छ। जाँड रक्सी, सुर्ती, चुरोट नखाए तथा चिल्लो पिरो बोसो भुटेका तारेका खानेकुरा नखाए मुटु रोगबाट बच्न सकिन्छ।
काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले चाडपर्वका बेला आपूर्ति सहजीकरण र शान्ति सुरक्षामा विशेष ध्यान दिने बताउनु भएको छ। तराई विकास तथा सञ्चार केन्द्रले बिहिबार काठमाडौँमा गरेको अन्तर्क्रियामा उहाँले चाडपर्वमा बजार अनुगमन गर्दै आपूर्ति सहजीकरण र मूल्यको अवस्थाका बारेमा निरन्तर जानकारी लिने बताउनु भएको हो। उहाँले वाणिज्य विभागसँगको सहकार्यमा अहिले पनि बजार अनुगमन भइरहेको जानकारी दिनुभयो। शान्ति सुरक्षालाई प्रभावकारी बनाउन चाडपर्व लक्षित सुरक्षा योजना बनाइएको उहाँको भनाइ छ। उपाध्यायले उपत्यकाको सडक अवस्था, सार्वजनिक सवारीको अवस्था तथा उपभोक्ता हितका लागि सर्वपक्षित छलफल गरेर आवश्यक निर्णय गरिएको धारणा राख्नुभयो।
दृष्टिकोणले चाडपर्व केन्द्रित सुरक्षा योजना बनाएर काठमाडौँमा हामीले कार्यान्वयनमा ल्याएका छौँ र चारवटै सुरक्षा अङ्गको समन्वयमा यो चाहिँ सुरक्षा योजना कार्यान्वयनमा रहेको छ र काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाहरूको एकीकृत सुरक्षा योजना पनि रहेको छ। र हामीले हिजो मात्रै बजार अनुगमनसँग सम्बन्धित, उपभोक्ता हितसँग सम्बन्धित, सहरी यो सेवा, सवारी साधन, बाटो मर्मत, खाल्डा पुर्नेदेखि लिएर यी हरेक कुरासँग सम्बन्धित एउटा समन्वय बैठक पनि गरेका थियौँ तीन जिल्लाकै काठमाडौँमा। त्यहाँ यातायातको प्रतिनिधि हुनुहुन्थ्यो, वाणिज्यको प्रतिनिधि हुनुहुन्थ्यो, हामी सबैले ट्राफिकको प्रतिनिधि हुनुहुन्थ्यो, प्रहरीको प्रतिनिधि हुनुहुन्थ्यो, उपभोक्ता हित सम्बद्ध चाहिँ संस्थाहरूको प्रतिनिधि हुनुहुन्थ्यो। हामीले धेरै कुराहरू मन्थन गऱ्यौँ र के कसरी राम्रो गर्न सकिन्छ भन्ने चाहिँ एउटा लामो 15-16 बुँदे निर्णय गरेर त्यसलाई कार्यान्वयनमा लगिरहेका छौँ। पक्कै पनि चाडपर्वको समयमा चोरी, लगायतका सुरक्षासँग सम्बद्ध समस्याहरू देखिन सक्छन्। ती समस्याहरू इमिडिएट रेस्पोन्स हुने गरी व्यवस्थापन मिलाइएको छ। विपदका घटनाहरू देखिन सक्छन् यस्तो समयमा। विपदको लागि पनि, विपद व्यवस्थापनका लागि पनि हरेक संयन्त्रलाई इन्ट्याक्ट रहने गरी चाहिँ व्यवस्थापन गरिएको छ। र सवारी जुन काठमाडौँबाट बाहिरिने यात्रुहरूको सवारी व्यवस्थापन चाहिँ कठिन बनेको छ। आजै बिहान पनि म 7 बजे नै यो चाहिँ बस पार्कमा करिब 1000 यात्रु चाहिँ पश्चिमतर्फ जाने 1000 यात्रु चाहिँ अलपत्र अवस्थामा हुनुहुन्छ भन्ने चाहिँ सूचना आयो र इमिडिएट नेपाल प्रहरी मार्फत मयूर यातायातका गाडीहरू व्यवस्था गरेर हामीले चाहिँ करिब 1000 यात्रुहरूलाई हामीले चाहिँ 2 घन्टाको बिचमा पठाउने काम गऱ्यौँ। पक्कै पनि यस्तो बेलामा हामी मिटिङ गर्ने, बैठक गर्ने, प्रचार गर्ने होइन कि हामीले इमिडिएट डिसिजन लिएर इमिडिएट चाहिँ पब्लिकलाई चाहिँ सुविधा हुने व्यवहार गर्न जरुरी छ। ती व्यवहारहरू हामीले गरिरहेका छौँ र यात्रुहरूलाई सहयोग पुगोस् भनेर काठमाडौँ जिल्लाभित्र अहिले चाहिँ यातायातको प्रतिनिधि, यो उपभोक्ता हित सम्बन्धी संस्थाको प्रतिनिधि, ट्राफिकको प्रतिनिधि, नेपाल प्रहरीको प्रतिनिधि सहितको 14वटा चाहिँ सहजीकरण डेस्कहरू स्थापना भएका छन् र ती डेस्कहरू मार्फत पनि समस्याहरू, केही समस्या भएमा इमिडिएट चाहिँ रेस्पोन्स गर्ने व्यवस्था मिलाइएको छ विभिन्न ठाउँमा। र केही चाहिँ अनि टाइम कार्ड लागू गरिएको छ। यो चाहिँ दुर्घटनाको दृष्टिकोणले पनि यो चाहिँ जोखिमयुक्त समय हुन्। धेरै सवारी चल्छन्, चापमा चाहिँ यात्रुहरू चढ्छन् र चाहिँ तीव्र गतिमा चाहिँ सवारी।
त्यस्तै विपद व्यवस्थापनका लागि पनि सबै पक्षलाई तयारी अवस्थामा राखिएको उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवस्थापनमा महानगरपालिकाको आफ्नै नीति रहेकाले निरन्तर व्यवस्थापनको काम गर्ने जनाएको छ। महानगरपालिकाका प्रमुख बालेन शाहले बिहिबार एक विज्ञप्ति जारी गर्दै पैदल यात्रीको अधिकार स्थापित गराउन महानगरले आंशिक नभई दीर्घकालीन रूपमा कार्यक्रम चलाउने बताउनुभयो। फुटपाथ व्यापारलाई दशैंको सन्दर्भसँग जोडेर प्रकाशन प्रसारण भएका समाचारप्रति ध्यानाकर्षण भएको भन्दै उहाँले भन्नुभएको छ, सडकमा पैदल यात्रीको पहिलो अधिकार रहन्छ। यसलाई स्थापित गराउन महानगरपालिकाले आफ्ना नीति तथा कार्यक्रम तर्जुमा गरेको छ। सहरको विकास, सुधार र समृद्धिका लागि कानून प्रदत्त अधिकार कार्यान्वयन गरेर नागरिक जीवनमा सुधारको महसुस गराउने हाम्रो प्रतिबद्धता हो, यो कायम छ। फुटपाथ व्यवस्थापन कार्यक्रम पर्व विशेष वा अन्य कारण विशेष स्थगित हुने वा लचिलो नहुने उहाँले स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसको खबरदारी अभियानले दशैं तिहार र छठका अवसरमा चियापान कार्यक्रमको आयोजना गरेको छ। पार्टीको आन्तरिक एकता, समाज अवसर र न्यायको निम्ति दशैं तिहार र छठका अवसरमा चियापान कार्यक्रम आयोजना गरिएको कंग्रेस खबरदारी अभियानले जनाएको छ। चियापानमा कंग्रेस नेता शेखर कोइराला, गगन कुमार थापा लगायत सहभागी भएका थिए। चियापानमा सहभागीहरूले समानुपातिक बन्द सूचीमा अन्याय भएको र यस्तो अवस्थामा प्रत्यक्षतर्फ पनि देखिन सक्ने भएकाले सजग हुनुपर्ने बताएका छन्। कंग्रेस युवा नेता भूपेन्द्र जङ शाहीले कंग्रेस सबैको साझा पार्टी भएकाले सबै नेता तथा कार्यकर्ताको भावना अनुसार नेतृत्व अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले टिकट वितरण गर्दा न्यायोचित ढंगले गर्नुपर्ने आफूहरूको भनाइरहेको धारणा राख्नुभयो।
अहिले हामीले जे कुरा उठाइरहेछौँ, हाम्रो भनाइ के हो भने पार्टीमा न्याय हुनु पर्यो, पार्टीमा समान अवसर हुनु पर्यो र समानुपातिक होस् या प्रत्यक्षको टिकट वितरण होस्, यसमा कसैले पनि काखा पाखा नगरी, दायाँ बायाँ नगरी, मेरो र अर्काको मान्छेको नभनी र पार्टीको अधिवेशनमा को कता लागेको थियो भन्ने आधारमा टिकट वितरण गर्ने मापदण्ड बनाउनु हुँदैन। यो पार्टी सबैको साझा पार्टी हो र सयौँ कार्यकर्ताहरूको, लाखौँ कार्यकर्ताहरूको तपाईँको पसिना बगाएको छ, रगत बगाएको छ, जिन्दगी तपाईँको दिनुभएको छ, सङ्घर्ष गर्नुभएको छ। त्यो सबैको मूल्याङ्कन गरेर मात्र टिकट वितरण गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। र जो आफ्नो निर्वाचन क्षेत्रमा जो लोकप्रिय छ, जो जनताको बिचमा सबभन्दा बढी तपाईँको भिजेको छ, जसले आफ्नो निर्वाचन क्षेत्रमा तपाईँको निर्वाचन जित्न सक्छ, जो साँच्चीकै उम्मेदवार बन्न लायक छ, सक्षम छ, त्यस्तो मान्छेलाई चाहिँ पार्टीले टिकट दिने आधार बनाउनु पर्यो। यो गुट ऊ गुट, मेरो मान्छे तेरो मान्छे भन्ने ढङ्गले बनाउनु हुँदैन। र नेपाली काङ्ग्रेसलाई विजय बनाउनुको लागि, कङ्ग्रेसको बहुमतको सरकार बनाउनुको लागि पनि काङ्ग्रेसभित्र एकता कायम गरेर सबैलाई एक ठाउँमा राखेर एकजुट बनाएर एकताबद्ध बनाएर लैजानु पर्यो भन्ने हाम्रो कुरा हो।
अनि त्यो चुनावको मुखमै चाहिँ बन्द किन छ?
हामी त्यो हो, यो निर्वाचनको मुखमा हाम्रो चाहना पनि पार्टीभित्र विवाद गरेर बस्ने हाम्रो चाहना होइन, हामीलाई त्यस्तो रहर पनि छैन। हाम्रो चाहना पनि नेपाली काङ्ग्रेसलाई विजय गराउनको लागि गाउँ गाउँ जान मन छ, विजय अभियान लिएर एउटा टोल टोलमा पुग्न मन छ हामीलाई पनि, होइन? काङ्ग्रेसको रुख चिन्हमा भोट दिनुहोस् भनेर चुनावी प्रचार अभियान चलाउन मन छ। तर पार्टीभित्रको यो एक किसिमको विवादले गर्दाखेरि जुन अहिले एउटा समस्या खडा भएको छ, यसमा पार्टी नेतृत्वको छिटोभन्दा छिटो ध्यान आकर्षण होस् र अहिले देखिएका समस्याहरूको समाधान गरेर हामी।
मङ्सिर 4 गते हुने निर्वाचनको सिट बाँडफाँडमा समाज अवसर दिनुपर्ने भन्दै शेखर कोइराला समूहले निरन्तर आवाज उठाइरहेको छ भने बुधबार पार्टी कार्यालय सानेपामा धरना समेत दिएका थिए। दशैंका लागि गाउँघर जानेको संख्या बढ्न थालेको छ। घटस्थापनादेखि अहिलेसम्म झण्डै 3 लाख जनाले काठमाडौँ उपत्यका छाडेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार निजी तथा सार्वजनिक गाडी मार्फत झण्डै 3 लाख यात्रु बाहिरिसकेका छन्। गएको 24 घण्टामा 71,763 जना उपत्यका विभिन्न नाका हुँदै बाहिरिएका छन्। उपत्यका छाड्नेको संख्या आजदेखि झन बढ्नेछ। ट्राफिक प्रहरीले उपत्यकाका चारैतिरका नाकामा बाहिरिने यात्रुको रेकर्ड राख्ने गर्दछ। चाबहिल, जगाती, बल्खु, थानकोट लगायत नाकाबाट निजी तथा सार्वजनिक यातायातमा बाहिरिनेको संख्या सङ्कलन गरिन्छ। यसपालिको दशैंको बेला झण्डै 20 लाख जनाले उपत्यका छाड्ने अनुमान गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले चाडबाडको समयमा शान्ति, सुरक्षा, आवत जावत र महँगी नियन्त्रणमा ध्यान केन्द्रित गर्न सरकारलाई आग्रह गरेको छ। आयोगले आज एक विज्ञप्ति जारी गरी तीनवटै तहका सरकारलाई उक्त आग्रह गरेको हो। सामान्य अवस्थामा भन्दा चाडबाडका समयमा सवारी साधनहरू पर्याप्त नचल्दा सर्वसाधारणलाई आवत जावतमा कठिनाई उत्पन्न भएको, यात्रुहरू तोकिएका भन्दा बढी भाडा तिरी यात्रा गर्न बाध्य भएको, सवारी साधनहरूमा क्षमता भन्दा बढी यात्रुहरू राख्दा सवारी साधनहरू दुर्घटनामा परी सर्वसाधारणहरूको ज्यानै समेत जाने गरेको तथा महँगी नियन्त्रण हुन नसक्दा उपभोक्ताहरू महँगीको मारमा परेको पाइएको छ। विज्ञप्तिमा भनिएको छ। चाडबाडका समयमा हुन सक्ने शान्ति, सुरक्षा र अमन चयन खलबल्याउने अवाञ्छित क्रियाकलाप रोक्नका लागि प्रभावकारी कदम चाल्न, शान्ति सुरक्षाको स्थिति थप मजबुत बनाउन पनि आयोगले आग्रह गरेको छ। यातायात र आवत जावतमा हुने कठिनाईको प्रभावकारी अनुगमन र निगरानी गर्न, सम्भावित दुर्घटना रोक्न विशेष सतर्कता अपनाउन, बजार अनुगमन तथा महँगी नियन्त्रण गर्न एवं आफ्नो धर्म, संस्कृति र परम्परा अनुसार चाडबाड मनाउने वातावरणको सिर्जना गरी सांस्कृतिक अधिकारको सुनिश्चितता गर्न आयोग तिनै तहका सरकार, सुरक्षा निकाय, निजी क्षेत्र, आम नागरिक तथा सम्बद्ध सबैमा अनुरोध गर्दछ, आयोगले विज्ञप्तिमा भनेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेका प्रत्येक ओडाबाट ज्येष्ठ नागरिकलाई भत्ता वितरण कार्य सुरु गरिएको छ। योभन्दा अगाडि ब्याङ्कमा गएर घण्टौं लाइन लाग्नुपर्ने बाध्यताबाट मुक्त भएको भन्दै बाँकेका ज्येष्ठ नागरिकहरू राष्ट्रिय वाणिज्य ब्याङ्कले ओडाबाटै दिने भत्ताको विषयमा आफूहरूलाई स्थानीय सरकारले सहुलियत गरेकोमा खुसी भएको बताउँछन्। उपमहानगरपालिकाको वडा नम्बर 23मा ओडाबाटै सामाजिक सुरक्षा भत्ता वितरण सुरु गरिएको हो। ब्याङ्कले वडा कार्यालयमै पुगेर भत्ता वितरण गर्न थालेपछि स्थानीय खुसी भएको वडा नम्बर 23 का वडा अध्यक्ष अब्दुल गफारले बताएका छन्। वडा अध्यक्ष गफार भन्छन्, ज्येष्ठ नागरिक भनेपछि कोही हिँड्न नसक्ने अवस्थाका पनि हुन्छन्। उहाँहरू वडा आउन पनि सहज तरिकाले सकिरहनु भएको हुँदैन। त्यस्ता ज्येष्ठ नागरिकको ब्याङ्क जानुपर्ने बाध्यता हटेको छ। लाइन त यहाँ पनि लाग्नै पर्छ, तर यहाँ लाइन लाग्नु र ब्याङ्कमा लाइन लाग्नुमा धेरै फरक छ। जनताको सहजताका लागि ओडाबाटै सामाजिक सुरक्षा भत्ता वितरण कार्यले नागरिकको अनुहारमा खुसी देखिँदा आफूहरूलाई थप खुसी मिलेको उहाँले बताउनुभयो। उपमहानगरले मंगलबारदेखि वडा नम्बर 22बाट सामाजिक सुरक्षा भत्ता वितरण कार्य सुरु गरेको हो। नेपालमा थप 45 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1307 PCR परीक्षणका क्रममा 25 जना र 1371 एन्टिजेन परीक्षणका क्रममा 20 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण बिहिबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 70 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 1077 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।
बुद्ध जन्मस्थल लुम्बिनीमा लामो समयदेखि थन्केर बसेका विद्युतीय बस आजबाट सुचारू भएको छ। बिहिबार लुम्बिनीमा आयोजित कार्यक्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष अवैध कुमार त्रिपाठी, प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डे लगायतले विद्युतीय बसको शुभारम्भ गरेका हुन्। लुम्बिनी क्षेत्रमा अत्याधिक भएको प्रदूषण केही हदसम्म रोक्न भनी एडिबीले लुम्बिनीमा सञ्चालन गर्न 3 वर्ष अगाडि 5वटा विद्युतीय बस र 14वटा विद्युतीय ट्याक्सी कार लुम्बिनी विकास कोषलाई अनुदानमा दिएको थियो। दशैं तिहारलाई लक्षित गर्दै बुद्ध सर्किटको 5 रुट बस परीक्षण कालका लागि सुचारू गरिएको हो। विश्व मुटु दिवसको अवसर पारेर साइक्लिस्टले बिहिबार नेपालगञ्जमा विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। नेपालगञ्ज साइक्लिङ क्लबले साइकल र्याली सहित फोक्सो, मुटु तथा सुगर प्रेसर लगायत चेक जाँच गरी मनाएको क्लबका अध्यक्ष सतीश निरौलाले जानकारी दिए। Nirog Dham pathology creative Nepalgunj bicycles प्राली संघको सहकार्यमा आयोजित कार्यक्रममा 60 जना साइकलेहरूको सहभागिता रहेको र नेपालगञ्ज उपमहानगरको मूल गेटबाट सुरु भएको साइकल र्याली बीपी चौक, धम्बोजी, पुष्पलाल चौक, बस पार्क हुँदै कान्तितालको परिक्रमा गरी हडिया बाबा रोड, चार वाहिनी, गणेशमान चोक हुँदै औद्योगिक क्षेत्र अगाडि रहेको निरोगधाम प्याथोलोजीमा पुगेर र्याली समापन गरी सहभागीहरू स्वास्थ्य परीक्षण गरिएको अध्यक्ष निरौलाले जानकारी दिनुभयो। बाँकेमा रहेका नेपाल भारत सीमाका छोटी भन्सार सञ्चालनमा नहुँदा तस्करी बढ्दै गएको छ। मूल भन्सार मानिने नेपालगञ्ज भन्सार अन्तर्गत रहेका 7वटा छोटी भन्सार सञ्चालनमा नहुँदा तस्करी बढेको हो। नेपालगञ्ज भन्सार कार्यालयका अनुसार बाँकेको सुइया बगौडा स्थित कटकुइया, नरैनापुर, भगवानपुर, खडैचा, होलिया, हिरमिनियाको भगोटना, साईगाउँ र साईगाउँ पश्चिमतर्फको उडारापुर नाकामा छोटी भन्सार कार्यालय रहेका थिए। यी छोटी भन्सार वर्षौंदेखि बन्द छन्। सशस्त्र द्वन्द्वका बेला बन्द गरिएको छोटी भन्सार कार्यालय पुनः स्थापना नहुँदा ठूलो परिमाणमा राजस्व चुहावट भइरहेको छ भने छोटी भन्सार कार्यालय नहुँदा दैनिक उपभोग्य सामान ल्याउने नागरिकले समेत दुःख पाएका छन्। छोटी भन्सार कार्यालय पुनः सञ्चालनमा नल्याइएका कारण ती नाकाहरू तस्करीको केन्द्र बन्दै गएका छन्। नरैनापुर, खडैचा, साई गाउँमा छोटी भन्सार रहेका भवन अहिले भत्किएर काम नलाग्ने अवस्थामा पुगेका छन्। यस वर्षको मनसुन सरदर मितिभन्दा केही ढिलो बाहिरिने मौसमविदले अनुमान गरेका छन्। मनसुन बाहिरिने मिति अक्टोबर 2 तारिक भए पनि निर्धारित मितिभन्दा केही ढिला गरी बाहिरिने सम्भावना रहेको मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो। गएको वर्ष पनि मनसुन निर्धारित मितिभन्दा 9 दिन ढिला गरी अक्टोबर 11 तारिकमा बाहिरिएको थियो। अहिलेको अवस्थालाई हेर्दा अहिले मनसुनी गतिविधि निष्क्रिय जस्तो देखिए पनि अबको केही दिनपछि मनसुन फेरि सक्रिय हुने सम्भावना छ। मनसुनी गतिविधि दशैंको नवमीदेखि सक्रिय हुने अनुमान गरिएको मौसमविद अधिकारीले बताउनुभयो। उहाँका अनुसार अहिले बंगालको खाडीमा न्यून चापीय प्रणाली विकास हुने क्रममा रहेको छ। बंगालको खाडीमा न्यून चापीय प्रणाली विकास भएमा नेपालमा पनि पानी पर्ने सम्भावना रहिरहन्छ। त्यसकै कारण यसपटकको दशैंका मुख्य दिनहरूमा देशका विभिन्न भागमा मनसुनी वर्षा हुने सम्भावना छ। अहिलेसम्मको मौसमी गतिविधिका आधारमा यसपालिको दशैं हिले हुन सक्ने मौसमविदले पूर्वानुमान गरेका छन्। अहिले बंगालको खाडीमा विकास भइरहेको न्यून चापीय प्रणाली केही दिनमा पूर्ण बन्ने र त्यो नेपालको पूर्वी क्षेत्र हुँदै पश्चिमतर्फ लाग्दा पानी पर्ने सम्भावना देखिएको हो। अहिले पनि देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै ठाउँमा सामान्यदेखि मध्यम खालको पानी परिरहेको छ, तर नियमित पानी पर्ने वा झरी भने परेको छैन। अब अर्थ समाचार। नेपाल राष्ट्र ब्याङ्कले दशैंका लागि 22 अर्ब रुपैयाँ पैसा ब्याङ्किङ प्रणालीमा पठाएको छ। राष्ट्र ब्याङ्कले 29 भदौदेखि सर्वसाधारणका लागि नयाँ नोट सटही सुविधा उपलब्ध गराएको थियो। यस वर्ष दशैंमा 12 अर्ब रुपैयाँको साना दरको नोट सटहीको राष्ट्र ब्याङ्क मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती प्रसाद नेपालले बताउनुभयो। यस्तै ठूला दरको 500 र 1000 दरका 10 अर्ब बराबरको नोट सटही भएको उहाँले बताउनुभयो। साना दरका नोट अथवा थप सटही नहुने तर ठूला दरका नोट भने दशैं बिदा लामो भएकोले ब्याङ्कहरूले एटिएममा राख्नका लागि थप माग गर्न सक्ने उहाँले बताउनुभयो। यस वर्ष दशैं लक्षित साना र ठूला दरको 25 अर्ब रुपैयाँ भन्दा माथिको नयाँ नोट बजारमा जाने देखिएको छ। गत वर्ष साना दरको करिब 8 अर्बको नोट सटही भएकोमा यस वर्ष बढेको उहाँले बताउनुभयो।
पछिल्लो समय नेपालमा सुनको कारोबार निकै फस्टाउँदै गएको छ। सुनको कारोबार बढेसँगै नेपालमा विभिन्न देशबाट सुन आउने क्रम समेत बढ्दो छ। विशेषतः विदेश गएका व्यक्तिहरूले कम मूल्यमा सुन नेपालमा ल्याई बिक्री वितरण गर्ने गरेको पाइएको छ। साथै चालु आर्थिक वर्ष 2079 र 80 को पहिलो दुई महिनामा नेपालमा विभिन्न देशबाट 511 केजी सुन भित्रिएको छ। यो समयमा 3 अर्ब 65 करोड 3 लाख 63 हजार रुपैयाँको सुन नेपालले आयात भएको छ। टिभी जर्नालिस्ट दिव्या चेम्जोङले तयार पार्नुभएको एक रिपोर्ट।
चालु आर्थिक वर्ष 2079-80 को पहिलो दुई महिनामा नेपालमा विभिन्न देशबाट 511 केजी सुन भित्रिएको छ। उक्त सुन नेपाल खरिद गर्नको लागि नेपालबाट 3.5 अर्ब रुपैयाँभन्दा बढी रकम बाहिरिएको छ। भन्सार विभागका अनुसार गत साउन र भदौ महिनामा उक्त सुन नेपाल भित्रिएको हो। सो समयमा 3 अर्ब 65 करोड 3 लाख 63 हजार रुपैयाँको सुन नेपालले आयात गरेको विभागले जनाएको छ। बितेका दुई महिनामा नेपालमा स्विजरल्यान्ड, टर्की र युनाइटेड अरब इमिरेट्स युएईबाट सुन आएको छ। विभागका अनुसार साउन र भदौ महिनामा स्विजरल्यान्डबाट 70 करोड 99 लाख 66 हजार रुपैयाँको सुन नेपाल आएको छ। यस्तै टर्कीबाट 1 अर्ब 8 करोड 2 लाख 79 हजार रुपैयाँको सुन नेपालले आयात गरेको छ। पछिल्लो दुई महिनामा नेपालमा सबैभन्दा बढी सुन युएईबाट आएको छ। सो अवधिमा युएईबाट 1 अर्ब 86 करोड 1 लाख 18 हजार रुपैयाँको सुन नेपालले आयात गरेको छ। गत आर्थिक वर्ष 2078-79 को पहिलो दुई महिनामा नेपालमा 8 अर्ब 35 करोड 77 लाख 67 हजार रुपैयाँको 1215 केजी सुन भित्रिएको थियो। गत वर्षको सोही अवधिको तुलनामा यस वर्ष आर्थिक वर्षको पहिलो दुई महिनामा 4 अर्ब 70 करोड 74 लाख 4 हजार रुपैयाँ कमको सुन नेपालले आयात गरेको छ। गत आर्थिक वर्षको साउन र भदौ महिनामा युएईबाट 5 अर्ब 92 करोड 37 लाख 40 हजार रुपैयाँ र टर्कीबाट 2 अर्ब 43 करोड 40 लाख 27 हजार रुपैयाँको सुन नेपालले आयात गरेको थियो। यस्तै 7 महिनामा मात्र झण्डै 39 क्विन्टल सुन भित्रिएको छ। यति सुन भित्र्याउन करिब 27 अर्ब 62 करोड 83 लाख रुपैयाँ बाहिरिएको छ। गत आर्थिक वर्ष 77-78 मा 3945 किलो सुन आयात भएको थियो। त्यसका लागि देशबाट 27 अर्ब 48 करोड 61 लाख रुपैयाँ बाहिरिएको थियो। आर्थिक वर्ष 2076-77 मा भने 2440 किलो सुन आयात भएको थियो। त्यसका लागि करिब 13 अर्ब 64 करोड रुपैयाँ बाहिरिएको थियो। रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता सुनको मूल्य 4000 रुपैयाँ बढिसकेको छ। फागुन 12 गते अर्थात् फेब्रुअरी 24 देखि रुसले युक्रेनमाथि सैन्य हमला गरेको थियो। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेकाले सुनको भाउ अझै बढ्न सक्ने नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। जी नेपाल 4K का लागि दिव्या चेम्जोङ, काठमाडौँ।
शेयर बजार लगातार तेस्रो दिन आज बिहिबार पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 16.29 अङ्कले बढेर 1853.76 बिन्दुमा पुगेको छ। आज जीवन बीमा बाहेक सबै समूहको शेयर बढेकोमा माइक्रो फाइनान्स र उत्पादन समूहको शेयर उच्च अङ्कले बढेको छ। कारोबार रकम हिजोको तुलनामा सामान्य बढेको छ। हिजो 48 करोड रुपैयाँको कारोबार भएकोमा आज 223वटा कम्पनीका 17,91,000 किता शेयर 63 करोड 24 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल इन्सुरेन्स कर्पोरेसनको प्रोमोटर शेयर 4 करोड 48 लाख रुपैयाँमा किनबेच भयो। आज अभियान लघुवित्तको शेयर 10% तथा गुराँस लघुवित्त, समित लघुवित्त, जनउत्थान सामुदायिक लघुवित्त र एनआइबिएल ब्यालेन्स फन्डको शेयर 5% भन्दा धेरैले बढेको छ। सामलिङ पावर कम्पनीको शेयर भने झण्डै 8%ले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। मेक्सिकोमा बन्दुकधारी समूहले गोली प्रहार गरी 6 जना प्रहरी अधिकारीको हत्या गरेका छन्।
उत्तरी मेक्सिको क्यालेरा डे भिक्टर रोजालेसको खेलकुद केन्द्रमा तालिम भइरहेका बेला प्रहरी अधिकारीको समूहमाथि भएको गोली प्रहारमा 5 जना प्रहरी अधिकारीको मृत्यु भएको हो। गोलीकाण्डपछि घटनास्थलमा पुगेका कानून प्रवर्तन अधिकारीमाथि पनि गोली प्रहार गर्दा एकजनाको मृत्यु भएको हो। यस्तै घटनामा केही प्रहरी अधिकारी घाइते भएका छन्। नकाब लगाई प्रवेश गरेका बन्दुकधारी समूह गोली प्रहार लगत्तै फरार भएकाले उनीहरूको व्यापक खोजी भइरहेको छ। आक्रमणमा लागू औषध तस्करको संलग्नता रहेको अनुमान गरिएको छ। मेक्सिकोमा लागू औषध गिरोह सक्रिय रहेकाले उनीहरूले सुरक्षाकर्मीलाई निशाना बनाउँदै आएका छन्। अब खेल समाचार। विश्व मुटु दिवसको अवसरमा नेपाल मेडिसिटी बयोदा अस्पतालले म्याराथन तथा वाकथुन कार्यक्रम सम्पन्न गरेको छ। News heart for every heart भन्ने नारासहित वीरगञ्जको घण्टाघरदेखि नेपाल मेडिसिटी बयोदा अस्पतालसम्म 5 किलोमिटर खुल्ला दौड प्रतियोगिताको आयोजना गरिनुका साथै घण्टाघरदेखि नारायणी अस्पतालसम्म वाकथुन र्याली निकालिएको थियो। र्याली पश्चात आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले व्यस्त जीवनशैली तथा अव्यवस्थित खानपानका कारण मुटु रोग निकै चुनौतीपूर्ण बन्दै गइरहेको बताए। मुटु शरीरको एक महत्त्वपूर्ण अङ्ग भएकोले यसलाई स्वस्थ बनाई राख्न आफ्नो शरीरलाई थोरै समय दिनुपर्ने र चिकित्सकले दिएको सुझावहरूलाई मनन गर्नुपर्ने बताए। यता दौड प्रतियोगितामा ईश्वर रिजाल प्रथम, नारायण जीसी द्वितीय र धानसिंह चुनारालाई तृतीय भएका छन्। उनीहरूलाई विभिन्न पदक प्रदान गर्नुका साथै 25,000 रुपैयाँको पुरस्कार समेत वितरण गरिएको थियो। नेपाल मेडिसिटी बयोदा अस्पतालका विजय रिमालको अध्यक्षतामा आयोजित म्याराथन तथा वाकथुन कार्यक्रममा नेपाल भारत सहयोग मञ्चका अध्यक्ष एवं उद्योगी अशोक वैद्य, वीरगञ्ज महानगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख रितेश जयसवाल लगायतको उपस्थिति रहेको थियो। इङ्ल्यान्डसँगको पाँचौं टी20 क्रिकेटमा पाकिस्तान विजयी भएको छ। गैराती लाहोरमा भएको खेलमा पाकिस्तान 6 रनले विजयी भयो। पाकिस्तानले दिएको 146 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 139 रन मात्रै बनाउन सक्यो। इङ्ल्यान्ड कप्तान मोइन अलीले अविजित 51 रनको अर्धशतकीय पारी खेले पनि टोलीलाई जिताउन सकेनन्। पाकिस्तानका हरिस राउफले 2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको पाकिस्तानले 19 ओभरमा अल आउट हुँदै 145 रन बनाएको थियो। पाकिस्तानका लागि मोहम्मद रिजवानले 63 रनको अर्धशतकीय पारी खेले। इङ्ल्यान्डका मार्क वुडले 3 तथा डेभिड विली र साम करनले 2-2 विकेट लिए। जितसँगै 7 खेलको टी20 श्रृङ्खलामा पाकिस्तानले 3-2 को अग्रता बनाएको छ। यसअघि दोस्रो र चौथो खेलमा पाकिस्तान विजयी भएको थियो। पहिलो र तेस्रो खेल इङ्ल्यान्डले जितेको थियो। पाकिस्तान र इङ्ल्यान्ड बीचको छैटौं खेल भोलि शुक्रबार र सातौं तथा अन्तिम टी20 खेल आइतबार हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सत्ता गठबन्धन प्रदेश सभा र प्रतिनिधि सभाको सिट बाँडफाँडको सहमति नजिकमा पुग्यो। मध्य प्रदेशमा जसपालाई आधा, बाँकी अरू दलहरूलाई। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेका प्रत्येक वडाबाट ज्येष्ठ नागरिकलाई भत्ता वितरण कार्य सुरु, स्थानीयमा छायो खुसी। नेपाल राष्ट्र ब्याङ्कले दशैंका लागि 22 अर्ब रुपैयाँ ब्याङ्किङ प्रणालीमा पठायो। यस वर्ष दशैं लक्षित 25 अर्ब रुपैयाँ भन्दा माथिको नयाँ नोट बजारमा। मेक्सिकोमा प्रहरी तालिम केन्द्रमा गोली प्रहार, 6 जना प्रहरीको हत्या, फरार भएका बन्दुकधारीको खोजी कार्य जारी। र इङ्ल्यान्डसँगको पाँचौं टी20 क्रिकेटमा पाकिस्तान विजयी। पाकिस्तान र इङ्ल्यान्ड बीचको सातौं तथा अन्तिम टी20 खेल आइतबार हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।